गुरु त यो जिरी एरियामा त लामो समयदेखि बसिरहनु भएको छ नि।
म 2011 सालमा जिरी आएको हो।
त्यतिखेर यो हेर्दाखेरि यस्तो थियो कि थिएन गुरु?
थिएन, यो त एकदम एउटा भिर पहरो थियो।
के चाहिँ थियो त? हजुर।
यहाँ चाहिँ भदौको नागपञ्चमीको दिन यहाँ जात्रा लाग्थ्यो।
हजुर।
अनि त्यो दिन यहाँ ब्राह्मणहरू चाहिँ उता नाम्दु काभ्रेबाट आउँथे।
हजुर।
उनीहरूले यहाँ पूजाआजा गर्थे। अनि राजा गोठको दुध र गाउँलेको दुधहरू जम्मा गरेर यहाँ खिर पकाउँथे।
हजुर।
अनि खिर पकाएर यहाँ चाहिँ भिरालो पाखो थियो। हारालुस गरेर लाइन बसेर गएर चाहिँ हातमा कसैले पातमा थाप्थे, कसैले हातमा थापेर प्रसाद जिरेश्वरीको भनेर खिर खान्थ्यौँ।
प्रसाद लिएर, ए।
खिर खाएको हामीले पनि यसरी चाहिँ। म सानो हुँदाखेरि
भनेपछि यो महादेवको प्रचलन चाहिँ जमानैदेखि थियो।
मलाई थाहा हुँदाखेरि यो चाहिँ थियो।
हजुर।
अब त्योभन्दा अगाडि कहिलेदेखि थियो त्यो चाहिँ मलाई थाहा भएन, किनभने त्यो राणाकालमा नै गुठी राखिदिएको रहेछ यसलाई पूजा गर्नलाई।
ए।
त्यसो भएको हुनाले राणाकालमै हजुर
ए, राणाकालदेखि नै गुठी नै छुट्याएको भनेपछि पौराणिकै रहेछ नि।
पौराणिकै हो। यसको लागि।
ए। नेपालको यात्रामा पहाडतिरको यात्रा पनि मलाई एकदम रमाइलो लाग्छ र म दर्शकवृन्द काठमाडौँबाट अगाडि बढेको छु। अहिले म चरीकोट, दोलखाको चरीकोट अन्तर्गत पुगेको छु। पहाडी जिल्लाका यति राम्रा राम्रा घरहरू, सडकहरू, वातावरणहरू हेर्दा दङदास पर्छु। त्योभन्दा अगाडि बढिसकेपछि चाहिँ दोलखाकै मैना पोखरी भन्ने ठाउँमा पुगेँ। हेर्नुहोस् दर्शकवृन्द, यो मैना पोखरीमा यति मजाले मिलेका घरहरू, कति ठुल्ठुला कति तले घरहरू देख्दाखेरि त म दङदास परेँ। पहाडको प्रगति देखेर छक्क परेँ। अब अगाडि बढ्दै जाँदैछु। बाढी नै आयो असिनाको, ल असिनाको बाढी, असिनाको बाढी एकैछिनमा, अनि ठन्डाभरि नै छ। यहाँबाट चाहिँ काठमाडौँ जम्मा जम्मी 190 किलोमिटर देखाइरहेछ र दर्शकवृन्द जिरीको बजारै छेउछाउ आइपुगेको छु। हेर्नुहोस्, अब यो जिरीको छेउछाउ आइपुग्दाखेरि चाहिँ जिरी सहरले यो गेटबाट सबैलाई स्वागत गर्दो रहेछ। यो गेट हेर्नु, Clean Jiri, green Jiri, organic Jiri भनेर भनिरहेछ। यी केटाकेटी दौडिँदैछन्, किन रमाएका तिमीहरू केटाकेटी? यो गेटबाट अब हामी जिरी सहरमा भ्रमण गर्नेवाला छौँ। आउनुहोस्, सँगै यात्रा गरौँ। म नेपालको यात्रामा अनवरत लागिरहेको छु र आज कहाँ आएको छु भन्ने कुरा यहाँहरूलाई छर्लङ्ग छ। नेपालको जिरी भन्ने सहर, सानो सहरमा आएको छु। दोलखा जिल्लाको एउटा सानो सहर, साह्रै रमणीय छ। यता हेर्नुहोस् त दर्शकवृन्द, यी डाँडा पाखाहरू हेर्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ। यो सानो सहरमा हेर्नुहोस् कति राम्रा राम्रा घरहरू बनेका छन्। अब यो सानो एउटा खोलो रहेछ, यो खोलोको नाम चाहिँ जिरी पुल भनेर राखेको रहेछ। तपाईँहरूलाई जिरीमा रहेको ट्राभल डेस्टिनेसनको विषयमा मैले जानकारी दिँदैछु। यो एपिसोडमा भने जिरी सहर के छ, यसभित्र के के छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदैछु। आउनुहोस् दर्शकवृन्द, मैसँग यात्रा गरौँ। कति रमाइलो छ यो जिरी बजार। ठ्याक्कै यो जिरी बजारको मेन रोड हो। वो हेर्नुहोस् न कत्रो डाँडो छ भने नि, डाँडो अचम्म अचम्मको डाँडो छ, रमाइलो भइरहेछ। आज त झन् असिना परेको थियो, हेर्नुहोस् असिना पानी खरर परेको थियो। अब यो जिरी बजारले चाहिँ हामीलाई असाध्यै असाध्यै स्वागत गरिरहेछ। दर्शकवृन्द हेर्नुहोस् है त, यो जिरी बजारमा चाहिँ अब ट्र्याक्टर पनि आउँदैछ, पहाडतिर हिँड्ने खालको ट्र्याक्टर आउँदैछ। हेर्नुहोस् है, तपाईँहरूलाई म ट्र्याक्टर पनि देखाउँदैछु। अरे केटाकेटी हो, नबोली कहाँ हिँडेको तिमीहरू? ल हेर्नुहोस् ट्र्याक्टर, ल ल हेर्नुहोस् ट्र्याक्टर। आमामा, पहाडमा कुद्ने ट्र्याक्टर समेत देखा परिरहेको छ। तिम्रो नाम के हो?
दिक्सेन शेर्पा।
के अरे?
डिक्सन शेर्पा।
अनि तिमीलाई मने पेमे ओम भन्न आउँछ? अनि कतिमा पढ्छौ तिमी?
टुमा।
अनि यो सहरको नाउँ के हो?
जिरी।
म त काठमाडौँबाट आएको, यो सहरमा घुम्ने ठाउँ के के होला भन न मजाले।
बौद्ध Stone park.
Stone park, अरू के के छ?
झन्डा पार्क।
झन्डा पार्क त यही भइगयो, अरू के के छ थाहा छैन? अहिले जिरी बजारमा छु र जिरी बजारमा यसरी अब अङ्ग्रेजीमा भन्दाखेरि मङ्कहरू होइन, अङ्ग्रेजीमा मङ्क भन्छन्। मैले चाहिँ बुद्धिज्ममा मास्टर्स गर्दैछु कि अहिले स्नातकोत्तर पढ्दैछु। तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, हामी यहीँ बस्छौँ।
कहाँ छ मोनेस्ट्री?
मोनास्ट्री त माथि कुनामा छ, यहाँबाट झन्डै आधी घन्टा जस्तो 45 मिनट हिँड्नुपर्छ।
कति कति टाढा छ? गाडी जान्छ?
गाडी अहिले जाँदैन, गाडी चाहिँ अहिले जाँदैन, अहिले रोड बनाउँदैछ।
हिँडेरै जानुपर्छ?
हजुर, रोड बनाउँदैछ।
त्यहाँ सर्वसाधारण जान पाइन्छ?
पाइन्छ, सबैजना पाइन्छ।
तपाईँहरूको त्यो जुन मोनेस्टरी छ नि, के खालको बुद्धिज्म हो त्यो? थेरावाद हो कि वज्रयान हो कि महायान हो कि कस्तो खालको बुद्धिज्म?
हाम्रो वज्रयानको हो, वज्रयान।
हजुर, वज्रयान तन्त्र मन्त्रवाला हो?
हजुर हजुर, तन्त्र मन्त्रको एकदमै त्यो निङमा भन्छ नि, तपाईँले निङमा सुन्नुभयो होला।
ए अँ थाहा पाएँ, सुनेको छु।
हो, निङमा चाहिँ पर्छ हाम्रो।
ए, अनि त्यहाँ चाहिँ तपाईँहरू जस्ता कतिजना बस्नुहुन्छ?
हामी 17 जना छ अहिले चाहिँ।
17 जना बस्नुहुन्छ। अनि तपाईँहरू 17 जनाले चाहिँ तन्त्र मन्त्र पनि सिक्नुहुन्छ कि त्यही मनेपेमे ओम नै गर्नुहुन्छ?
तन्त्र मन्त्रहरू पनि सिकिरहेको हुन्छ हल्का।
ए, अनि त्यो त्रिपिटकहरू पनि पढ्नुपर्छ?
हजुर, टिबेटन।
कुन भाषामा लेखेको छ? टिबेटियनमा?
हजुर, तिब्बत भाषा, पाली भाषामा लेखिएको छैन।
ए, पाली भाषामा लेखिएको छैन,
त्यसलाई चाहिँ त्यो पाली भाषाले चाहिँ अहिले कन्भर्ट गरेर जुन चाहिँ टिबेटियन भाषा छ नि, टिबेटियन, हजुर, टिबेटियन भाषामा छ।
टिबेटियन बनाएको छ। ए, त्यसो भए त तपाईँहरूले त्यो पढ्नको निम्ति टिबेटियन भाषा पनि जान्नु पर्यो नि त।
हजुर, टिबेटियन भाषा जानेर चाहिँ अनि चाहिँ त्यो पढ्नु पऱ्यो नि त।
त्यो चाहिँ ती पढाइ हुन्छ।
हजुर, त्यहीँ क खदेखि नै पढाइन्छ।
तपाईँको नाम के हो?
मेरो नाम पेमा फुर्तेनजी।
फुर्तिन लामा नै हो?
हजुर हजुर।
हो र? हेर्दा लामा जस्तो देखिनु। तपाईँको नाम चाहिँ?
पेमा लाक्पा। पेमा लाक्पा।
पेमा लाक्पा।
हजुर।
तपाईँको चाहिँ?
पेमा मिखमार।
ए, सबैको पेमा रहेछ। ल, thank you है। जिरी बजार एकदम सफा छ र जिरी बजारमा चाहिँ यसरी नेपालको झन्डा वरिपरि एकदम मजाले राखिएको रहेछ। सफा सुग्घर गरेर नगरपालिकाले राखेको कारणले नगरपालिकाका मेयर लगायत सम्पूर्ण सदस्यहरूलाई मैले यहीँबाट धन्यवाद दिनुपर्ने हुन्छ। अब यो सानो सहर भए तापनि यसभित्र चाहिँ धेरै इतिहासहरू लुकेको छ। यो प्राविधिक हिसाबले पनि जिरी सम्पन्न छ भन्ने कुरा सुनिराखेको छु। कतिवटा पहाडी जिल्लाहरूको प्राविधिक विषय पढ्नको निम्ति पनि जिरी आउने गर्थे पहिले पहिले, अब अहिले के गर्दैछन् भन्ने कुरा थाहा छैन। तर यो चाहिँ जिरी चाहिँ सदरमुकाम नभएर चरीकोट सदरमुकाम भएको रहेछ। पहिले जिरी सदरमुकाम थियो। असिना पानी परिसके पश्चातको जिरी बजार यहाँहरूलाई देखाउँदैछु र जिरी बजारमा यस्ता राम्रा राम्रा होटलहरू पनि बनिसकेका छन् र राम्रो किसिमले सत्कार गर्ने खालका होटलहरूले हामीलाई स्वागत गरिसके भने जिरी बजारका टिपिकल विषयवस्तुहरू पनि छन्। यो जिरी बजारको सबैभन्दा पुरानै होला यो काठको घर भएको घर पनि सुरक्षित साथले राखेको देखियो भने मैले आकाश मार्गबाट जिरी बजारलाई हेर्ने कोसिस गरेँ। एउटा सानो उपत्यका जस्तो देखिएको चिसो चिसो ठाउँ, जे खाँदाखेरि पनि पच्ने ठाउँको आकाश मार्गबाट लिएको यो भिडियो यहाँहरूको निम्ति प्रस्तुत गर्दैछु। मलाई त जिरी बजार एकदमै राम्रो लागेको छ। तपाईँहरूले पनि यदि चान्स पाउनुभयो भने जिरी बजारमा अवश्यमेव घुम्न आउनुहोला। धेरै विषयवस्तुहरू छन्, घुम्ने खालका ठाउँहरू चाहिँ प्रशस्त छन् र यो पुरानो सहर मात्रै नभएर यो एक प्राविधिक सहर पनि हो, जसले नेपालका धेरै मान्छेहरूलाई आकर्षण मात्रै गरेको छैन, प्राविधिक शिक्षा दिएर विशेषज्ञ पनि बनाएको पाएको छु। जिरी प्राविधिक शिक्षालय जाने बाटो यो रहेछ र यो जिरी दोलखा अन्तर्गत पर्ने डिप्लोमा बाली विज्ञान, डिप्लोमा पशु विज्ञान, Diploma civil engineering, diploma pharmacy, PCL midwifery भन्दैछ। हेर्नुहोस्, यस्तो खालको चाहिँ सिटिभिटीको प्रोग्राम रहेछ। यो चाहिँ धेरै अगाडि नै, धेरै वर्ष अगाडि मैले सुनेको कुरा हो। जिरीमा प्राविधिक अध्ययन गर्नको निम्ति मान्छे आउँथे। अब त्यो जिरी प्राविधिक स्कुलतिर म लाग्दैछु दर्शकवृन्द। हेर्नुहोस्, जिरी प्राविधिक स्कुल यतापट्टि पर्छ। जिरीको वरिपरि रहेको डाँडा काँडा सबैतिर सल्ला घारी रहेछ। हेर्नुहोस्, यो सल्लो चाहिँ फुलिरहेको छ। हेर्नुहोस् त, सल्लो पनि फुल्दो रहेछ। सल्लाहको घारी सुसाई आज मलाई बोलाउँछ भन्ने गीत थियो, तर यो सल्लाह घारी चाहिँ चिटिक्क लगाएर फुल्दो पनि रहेछ। हेर्नुहोस् त दर्शक पनि कति मजाले फुलिरहेछ के। यस्तो कुराहरू चाहिँ हामीले जिरीमा देख्न पाइरहेका छौँ। अनि यो चाहिँ तेन्जिङ हिलारी स्मृति पार्क रहेछ, कटेज पनि रहेछ। यसका विषयमा के छ त इतिहास?
हजुर, यसको यो ऐतिहासिक कटेज हो। यो जिरीमा 2020 सालमा जिरी बहुमुखी विकास योजनाको उद्घाटन हुने बेलामा राजा महेन्द्र आएको थिए।
हजुर हजुर, ए
राजा महेन्द्रले उद्घाटन गरेको हो यो जिरी बहुमुखी विकास योजना 20 सालमा।
हजुर
त्यो 20 सालबाट 21 सालमा चाहिँ यही ठाउँमा हो, यही मञ्च बनाएको थियो।
हजुर, ए यही ठाउँमा
यही ठाउँमा मञ्च बनाएको थियो र यतापट्टि चाहिँ चौर थियो, त्यहाँ चाहिँ अरू अब सुन्नेहरू चाहिँ दर्शकहरू बस्ने, यहाँ मञ्च अर्को मञ्च बनाएको थियो।
चौर थियो। हजुर,
अनि त्यतिखेरको स्विस प्रोजेक्टर म्यानेजर पनि मञ्च भन्ने नै थिए। अब त्यसको अघिल्लो नाम चाहिँ मलाई आएन, मञ्च भन्ने नै थिए।
ए
अनि त्यस पछाडि यहाँ चाहिँ राजा आएर बसेर यसको उद्घाटन गरेको हो। अनि यही ठाउँमा उनीहरूले एउटा चाहिँ त्यतिखेरको यो यहाँ चिया खाने सबै यहाँका कर्मचारी यताउतालाई भनेर यहाँ क्यान्टिन बनाए।
ए ए
त्यो क्यान्टिनको चाहिँ प्रोपाइटर त्यसको व्यवस्थाको सबै गर्ने फुदर्के भन्ने एउटा शेर्पा थिए खुम्बुका।
हजुर,
हो, ती फुदर्केले लामो अवधिसम्म यहाँ बसेर यो क्यान्टिन चलाए।
बसेर क्यान्टिन चलाए यही कटेरोमा,
यही कटेरो हो, त्यो बेलै बनेको कटेरो हो त्यो।
ठ्याक्कै त्यही कटेरो हो। यो अहिलेको ढोका पनि त्यतिखेरकै हो।
यही कटेरो हो, त्यही हो, त्यही ढोका हो। अब बिचमा कहीँ फेरियो मात्रै, त्यो अरू गाह्रो त त्यही बेलाको हो, यो काठहरू सबै त्यही बेलाको।
भनेपछि यो कति वर्ष पुरानो कुरो हो त यो?
यो 21 सालतिर बनेको होला भनेपछि अहिले 81 साल 82 साल भयो, यो 60 वर्ष नागिसक्यो।
भनेपछि त 60-62 हुने बेला भइसकेको छ।
60 वर्ष नागिसक्यो।
ए
त्यसो भएको हुनाले यो यसलाई चाहिँ हामीले अहिले पनि भनेका छौँ, यसलाई संरक्षण गरेर राख्नु। जिरीको यो ऐतिहासिक हो, त्यसैले यो ऐतिहासिक यसलाई ढल्न नदिने, यस्तै भए पनि ढल्न नदिने।
ऐतिहासिक छ नि त।
अरू सबै घरहरू ढलिगए 72 सालको भूकम्पले, यो जीवित छ, त्यसैले यो जीवितलाई यथावत यसलाई संरक्षण गरेर राख्ने भनेपछि यो कम्पाउन्ड लगाए।
हजुर, लगाएर।
अनि त्यहाँबाट तेन्जिङ नोर्गे र हिलारी सगरमाथा चढ्ने बेलामा सगरमाथा चढ्ने बेलामा पहिलाको रुट त यताबाट थिएन, उनीहरू जाने त्यो पल्लो भ्यालीबाट थियो, यो डाँडापरिको भ्यालीबाट, सिक्री भन्ने ठाउँबाट थियो।
हजुर हजुर, हजुर हजुर ए हजुर हजुर
अनि पछि अब तेन्जिङ र नोर्के सगरमाथा चढिसकेपछि पनि अब तेन्जिङ चाहिँ पछि गएर ऊ भए इन्डियन बने, इन्डियन बनेर ऊ दार्जिलिङतिर गएर बसे, कालिम्पोङतिर कता।
चढे हजुर हो हजुर
अनि त्यस पछाडि हिलारी चाहिँ पटक पटक आए, हिलारी चाहिँ पटक पटक आए।
हजुर एडमन्ड हिलारी।
अनि एउटा तेन्जिङ एउटा हिलारी।
हजुर
अनि त्यस पछाडि हिलारी पटक पटक आउँदाखेरि यो बाटो भएर आयो। पछि चाहिँ स्विसहरू यताबाट यहाँ भइसकेपछि अनि बिस्तारै यता आएर यो क्यान्टिनमा उनीहरू खाना खाने, यहाँ टेन्ट हालेर बास बस्ने, हिलारी बास बस्ने भएको हुनाले त्यो स्मरणको लागि
ए हिलारी र तेन्जिङ नोर्के शेर्पा यहीँ आएको हो, थाहा भएन, तर एडमन्ड हिलारी आए।
तेन्जिङ चाहिँ आए आएनन् थाहा भएन, हिलारी चाहिँ आए, आएर यहाँ चाहिँ टेन्ट टाँगेर बाहिर बसे।
ए
पछि सगरमाथा चढिसके पछाडिको कुरा आएर बसे, यहीँ क्यान्टिनमा खाना खाए, सबै कुराहरू।
हजुर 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 हजुर
त्यो भएपछि चाहिँ अनि उनीहरूकै सम्झनामा यो एउटा तेन्जिङ हिलारी पार्क यहाँ बनाऊ। अब तेन्जिङ पनि जिरी भएरै नै गएका हुन्, अन the spot यहाँ नआए पनि जिरी त आए नि त।
बनाऊ भनेर हो हो।
त्यो भएको हुनाले पहिलाको बाटो त यही हो, सोलुखुम्बु जाने बाटो। त्यो भएपछि अनि उनीहरूको सम्झनामा यहाँ बनाइयो।
भएपछि यो ऐतिहासिक विषयवस्तु नै रहेछ नि त।
एकदम ऐतिहासिक भएकै हुनाले अनि यसलाई चाहिँ अब संरक्षण गर्ने ठाउँ साँघुरो र सानो भए पनि यो एउटा इतिहास बोकेको छ यसले भनेर अनि जिरीको विकासको सुरुवातमा बनेको भवन एउटा यो सानो कटेज र अनि त्यस पछाडि त्यसको इतिहास बोकेको।
हो हजुर
अब पछि चाहिँ तेन्जिङ हिलारी त अब विश्वव्यापी नै एउटा नाम चलेका भए।
हो।
अब यहाँ आएर उनीहरू बास बसेको हुनाले तेन्जिङ चाहिँ बसे बसेनन् थाहा भएन, हिलारी त बसेकै हो।
हिलारी चाहिँ बसेकै हो।
त्यो भएको हुनाले चाहिँ अनि त्यो स्मरणमा यो पार्क भनेर बनायो, यति स्ट्याचु राखेर यसरी सानो ठाउँ भए पनि यसलाई पार्क बनायो।
ल ठिक छ, भए पनि संरक्षण गरेको रहेछ, राम्रो लाग्यो।
अनि यो बारहरू केही पनि थिएन, यो पछि चाहिँ अब यो पछि नै बनेको यो 8-10 वर्ष मात्रै हो यो बारहरू बनेको, यो बनाएको पनि भर्खरै हो।
हजुर ल ठिक छ गुरु। ल जिरीको बस पार्क, यानि कि यहीँ गाडीहरू लाग्ने गर्छ। काठमाडौँ जानु पर्यो, कतै जानु पर्यो भने यहीँबाट जानुपर्ने हुन्छ। रमणीय छ यी, हेर्नुहोस् त। तर यहाँ अहिले ट्र्याक्टरहरू ट्रकहरू ल्याएर बसहरू पनि छ त्यहाँ, नभएको त होइन। यो बस पार्क पनि सानो छ, चिडिक्क परेको छ। अघि भर्खरै असिना पानी आएको थियो, अनि त्यहाँनिर चाहिँ अलिकति पहिरो झरिहाल्यो। ऊ त बुट्यानहरू टक्क डाँडाबाट मुनतिर झरिरहेको छ त, हेर्नुहोस् त। यसरी पहिरो पनि जान सक्छ के। जिरीको मूल सहरबाट करिब 4 किलोमिटर पर पर्ने जिरेश्वर महादेवतर्फ हाम्रो यात्रा अगाडि बढ्यो। इन्द्रबहादुर खड्का क्याम्पस चिफ हुनुहुन्छ बुद्धिस्ट कलेजको जिरीमै। उहाँले मलाई एकदमै साथ दिइरहनु भएको छ यो यात्रामा र उहाँको वर्णन सुनेर त झन् म मन्त्रमुग्ध भएको छु र बाटामा देखिएका यो रमणीय दृश्यहरू यहाँहरूको निम्ति मैले अनवरत रूपमा देखाइरहेको छु र गुरु स्थानीय हुनुहुन्छ, त्यसकारण धेरै कुरा बुझ्नुहुन्छ। गुरु, अहिले हामी चाहिँ जिरेश्वर महादेवको गेटमै आएर छौँ, तर अब यो पाखोको चाहिँ धेरै कुरा ऐतिहासिक छ अरे, के के छ?
यो चाहिँ सरकारी खर्क हो, पहिला राजाको खर्क भन्थे राणाकालमा।
ए
यहाँ सरकारी गोठ बस्थ्यो यो खर्कमा।
ए हजुर
सरकारी गोठ बसेपछि अनि यहाँ चाहिँ सरकारी गाई भैँसीहरू हुन्थे, लोकल गाई भैँसीहरू।
हजुर
यो चाहिँ यहाँ यो पछि विकास हुनुभन्दा अगाडि।
हजुर
अनि यहाँ चाहिँ राजाको खर्कमा यो तलको जुन चौर छ, यहाँ चाहिँ के थियो त भन्दा 4 महिना यहाँ गोठ बस्थ्यो।
हजुर
अनि हिउँद लागेपछि चाहिँ अन्य ठाउँमा जान्थ्यो।
ए
फेरि राजा खर्क यता अर्को येलुङमा पनि छ, उता खिम्तीमा पनि छ, जतासुकै थियो।
ए
अनि त्यो भएको हुनाले यो तल चौरमा नागपञ्चमीको दिन, भदौको नागपञ्चमीको दिन जात्रा लाग्थ्यो।
ए।
अनि त्यो दिन चाहिँ सबले दुध चढाउनु पर्ने, कसलाई चढाउने? जिरेश्वरी महादेवलाई चढाउने।
जिरेश्वरी, यही अहिले हामी जहाँ जाँदैछौँ त्यतै।
जिरेश्वरी महादेवलाई चढाउने हो। जात्रा लाग्थ्यो तल चौरमा।
हजुर।
त्यो जात्रा लाग्ने चौरमा अहिले एयरपोर्ट बनाएको थियो पछि। अब अहिले विमान त चल्दैन, तर एयरपोर्ट छँदैछ अहिले पनि, छँदैछ छ हो।
ए। एयरपोर्ट चाहिँ छ, जिरी एयरपोर्ट।
त्यहाँ जात्रा लाग्थ्यो। अनि त्यहाँबाट त्यो खोला तरेर अनिखेर चाहिँ उकालो आउने, महादेव थान जाने उकालो भनेर यही उकालो तलबाट ठाडो उकालो आउनु पर्थ्यो।
यही उकालो, ठाडो उकालो आएपछि
आएर अनि त्यहाँबाट महादेव थानमा गएर अनि त्यहाँ दर्शन गर्ने, त्यहाँ खिर पकाउँथे।
गएर। ए।
अनि त्यहाँबाट सबैलाई प्रसाद भनेर खिर खान दिन्थे। त्यो दिनको सबैले आफ्नो घर घरबाट दुध ल्याउनु पर्थ्यो महादेवलाई चढाउनलाई।
हजुर।
अनि त्यहाँबाट बाहुनहरू आउँथे। यसको गुठी थियो उता बैतेश्वरमा, त्यो गुठीबाट चामल आउँथ्यो। अनि यहाँ खिर पकाएर सबलाई खुवाउने।
ए।
त्यो दिन राजा गोठको दुध पनि यो खिर पकाउनेमा प्रयोग हुन्थ्यो। त्यो जिरेश्वरलाई चढाउने, अनि त्यहाँबाट जति जात्रामा आउने मान्छे हो तिनले खिर खाने, त्यस्तो थियो।
जिरेश्वरलाई चढाएरै। ए, भनेपछि ऐतिहासिक महत्त्व पो रहेछ त जिरेश्वरको त।
हजुर हजुर हो, धेरै पहिलाको पुरानो हो।
ए ल ठिक। अनि हाम्रो छेउछाउ भएको जुन सल्लाह छ नि, यो सल्लाह चाहिँ एकै खालकै हुन्छ कि फरक फरक खालको हुन्छ?
हजुर। अब यसको पनि एउटा इतिहास छ।
हजुर।
यो पहिला यस्तो सल्लाह थिएन, यो सल्लाह सबै पछि हो।
ए। ए।
अब कतिपय रोपेको, अब अहिले त रोप्नै पर्दैन, बारीका काल्नामा पनि भट्टाभट्टी आँगनमै आएर उम्रिदिन्छ।
भटाभटी। हो हो हो।
त्यसैले यो सल्लाह थिएन यस्तो विधि। यहाँ अरू नै खालको जङ्गल चाहिँ थियो, ऊ पारी देखिँदैछ, ऊ त्यो खालको जङ्गल चाहिँ थियो।
ए। हजुर हजुर।
यो सल्लाहका यी रुखहरू थिएनन् धेरै, एउटा दुईवटा फाट्टाफुट्टा मात्रै थियो।
ए। ए।
त्यसकारण यहाँ चाहिँ पछि यो जम्मै अघि नै भन्यो सरकारी खर्क, सरकारी खर्क भएकोले पशु चरने हो ठाउँ हो। यो सल्लाह फेदमा केही पनि उम्रिने थिएन त्यो बेलादेखि, पशु चरन हुँदैन थियो।
ए। ए।
त्यसो भएको हुनाले पशु चरन भएको हुनाले नाङ्गो चौर थियो जम्मै।
ए सबै।
जम्मै नाङ्गो चौर थियो यहाँ।
गुरु, अनि हामी चाहिँ जिरेश्वर महादेवकोमा आइपुगेका छौँ। अहिले ठ्याक्कै मैले देखाउँदैछु पछाडिपट्टि जिरेश्वर होइन त गुरु?
हजुर हजुर हो
अनि यो जिरेश्वर महादेवलाई चाहिँ यसरी चुलेसीहरू, खुँडाहरू, अब उतो त्रिशूल गर्ने चढाउने कुरो त स्वाभाविकै होला, तर यो खुँडा बन्चराहरू चाहिँ के गर्न चढाएको रहेछ गुरु?
हजुर। यो पहिला त थिएन, अब अहिले ल्याएर यसरी चढाएछन्।
नयाँ नयाँ कुरा।
नयाँ नयाँ उनीहरूको चाहिँ अब के सोच आयो कसलाई, शिवजीले खेलाउने भनेको त त्रिशूल हो।
हजुर। त्रिशूल हो
त्रिशूल र डमरू भन्छन्, कि भाङ धतुरो हो।
कि भाङ धतुरो हो?
त्यसैले पहिला त्रिशूल मात्रै चढाउँथे, घन्टा चढाउँथे। अब अहिले चाहिँ हतियार पनि, अरू हतियार पनि चढाउन थालेछन्। यो चाहिँ अहिले पछि विकास भएको हो।
चढाउन थाले हो।
हजुर।
अनि गुरु त यो जिरी एरियामा त लामो समयदेखि बसिरहनु भएको छ नि,
म 2011 सालमा जिरी आएको हो।
त्यतिखेर यो हेर्दाखेरि यस्तो थियो कि थिएन गुरु?
थिएन थिएन, यो त एकदम एउटा भिर पहरो थियो।
के चाहिँ थियो त? हजुर
यहाँ चाहिँ भदौको नागपञ्चमीको दिन यहाँ जात्रा लाग्थ्यो।
हजुर।
अनि त्यो दिन यहाँ ब्राह्मणहरू चाहिँ उता नाम्दु काभ्रेबाट आउँथे।
हजुर।
उनीहरूले यहाँ पूजाआजा गर्थे। अनि राजा गोठको दुध र गाउँलेको दुधहरू जम्मा गरेर यहाँ खिर पकाउँथे।
हजुर।
अनि खिर पकाएर यहाँ चाहिँ भिरालो पाखो थियो। हारालुस गरेर लाइन बसेर गएर चाहिँ हातमा कसैले पातमा थाप्थे, कसैले हातमा थापेर प्रसाद जिरेश्वरीको भनेर खिर खान्थ्यौँ।
प्रसाद लिएर। ए,
खिर खाएको हामीले पनि यसरी चाहिँ म सानो हुँदाखेरि
भनेपछि यो महादेवको प्रचलन चाहिँ जमानैदेखि थियो।
मलाई थाहा हुँदाखेरि यो चाहिँ थियो।
हजुर।
अब त्योभन्दा अगाडि कहिलेदेखि थियो त्यो चाहिँ मलाई थाहा भएन, किनभने त्यो राणाकालमा नै गुठी राखिदिएको रहेछ यसलाई पूजा गर्नलाई।
ए
त्यसो भएको हुनाले राणाकालमै हजुर
ए राणाकालदेखि नै गुठी नै छुट्याएको भनेपछि पौराणिकै रहेछ नि।
पौराणिकै हो, यसको लागि गुठी नै थियो, पछिसम्म पनि गुठी थियो।
ए भनेपछि यस सम्बन्धी किंवदन्ती चाहिँ के छ त गुरु?
अब यहाँ खै कसले यो निकाल्यो, अब त्यतिखेर यही धामी झाँक्रीहरू नै हुन्थे धेरै, देउताहरू पहिलाउने, ओडारहरूतिर महादेव हुन्छ भन्ने सबैलाई विश्वास थियो।
हो।
अब त्यस्तै गरेर कसैले चाहिँ यो अलिक अनौठो खालको थियो। यहाँ बर्खामा नागपञ्चमीको बेलातिर चाहिँ यो गाईको थुन जस्तो थुनै पनि आकारको छ त्यहाँ, त्यहाँ पानी तप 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 चुहिरहन्थ्यो त्यो कुनामा त्यहाँ।
ए हजुर।
अब त्यो माथि अब भिरबाट आउँदाखेरि त्यो कहिलेकाहीँ सेतो सेतो पनि आएको हुन्छ, त्यो चुनासुना के को पनि हुनसक्छ।
आउँछ, हुन सक्छ।
हामी वैज्ञानिक हिसाबले कुरा गर्दा मान्छेको विश्वास के थियो भने गाईले दुध चढाएको महादेवलाई भनेर यो किंवदन्ती थियो।
हो हो, त्यो दुध चढायो भन्ने कुरो। हो।
अनि त्यसो भएको हुनाले सबैले चाहिँ महादेव बस्छन् यहाँ, महादेवलाई गाईले नै आएर दुध चढाउने, त्यसो भएको हुनाले हामीले पनि दुध चढाउनु पर्छ भनेर सबले ल्याएर यहाँ दुध चढाउँथे र अनि त्यसरी जात्रा लाग्थ्यो।
ए ए ए भनेपछि यो जिरीमा आउने मान्छेहरूले जिरेश्वर महादेव भनेर दर्शन गर्ने ठाउँ यही रहेछ।
यही हो। अझ त्यो नागपञ्चमीको दिन त अलिक टाढा टाढाबाट पनि मानिसहरू नबोलिकन बिहानै गाईको दुध ढुङ्ग्रामा, काठको ढुङ्ग्रामा दुहेर मात्रै बोकेर अनिखेर लिएर आउने, नबोलिकन कोहीसँग पनि बाटोमा कोही भेट्यो भने बोल्दैन थियो।
हजुर। हजुर। ए।
अनि ल्याएर दुध चढाएर यहाँ दर्शन गरिसकेपछि मात्रै अनि उनीहरूको बोली फुट्ने यस्तो थियो चलन।
ए। जिरी भ्रमणका अवसरमा मलाई यो यात्रामा एकदम ठुलो सहयोग पुर्याउनु हुने इन्द्रबहादुर खड्का क्याम्पस चिफ सरलाई र यात्रामा सहभागी हुनुभएका अन्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।